नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले लैङ्गिक हिंसाका पीडितहरूका निमित्त स्थापना भएका कोषको सम्बन्धमा भएका कानुनहरू र सोको कार्यान्वयनको अवस्थाको सम्बन्धमा कुराकानी गर्न गइरहेछौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता इन्दु तुलाधरज्यूलाई। इन्दु तुलाधरज्यू एक कानुन व्यवसायी तथा रिसर्चर र नीतिको अनुसन्धान गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ HIDR भन्ने संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते म्याडम, कस्तो हुनुहुन्छ हजुर?
नमस्ते। एकदम आराम, एकदम ठिक छु।
आराम हुनुहुन्छ? हजुर, अब अहिले 16 दिने अभियान पनि चलिरहेको छ, यहाँलाई पनि शुभकामना छ, हामी सबै नेपाली महिलाहरूलाई शुभकामना।
हजुर, यहाँलाई पनि।
र यो अभियानको क्रममा चाहिँ हामीले देख्दाखेरि अझै पनि लैङ्गिक हिंसा, घरेलु हिंसा नेपालमा भइरहेको देखिरहेका छौँ। दिनदिनै हामीले देख्न मतलब विभिन्न माध्यमहरूबाट हामीले जानकारी गइरहेछौँ।
हजुर।
यहाँ त धेरै रिसर्चहरू गर्नुहुन्छ, अनुसन्धानहरू गर्नुहुन्छ, स्टडी गर्नुभएको छ। कस्तो पाउनुभएको छ नेपालमा यो लैङ्गिक हिंसा र घरेलु हिंसाको अवस्था र यसलाई सम्बोधन गर्ने संयन्त्रहरूको सम्बन्धमा के छ यहाँको बुझाइ?
हजुर, हस्, धन्यवाद अनिताजी। सर्वप्रथम त यहाँले मलाई जुन विश्वास गरेर यहाँ निम्ता गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। आज तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, नेपालमा लैङ्गिक हिंसा अथवा महिला विरुद्धको हिंसाको अवस्था कस्तो छ भन्ने प्रश्न। वास्तवमा अहिले पनि हामी कहाँ चाहिँ पर्याप्त तथ्याङ्कको अभाव छ, तर हामीले भनौँ न हाम्रो दैनिक जीवनमा हामीले हेर्दै गर्दाखेरि र विभिन्न प्रतिवेदनहरू र नेपाल सरकारकै पनि सेन्ससको रिपोर्ट अनुसार चाहिँ 15देखि 49 वर्षसम्मको उमेर समूहका महिलाहरूले चाहिँ भनौँ न 23%, लगभग 23देखि 25% महिलाहरूले चाहिँ शारीरिक हिंसाको शिकार भएको छ भन्ने चाहिँ सेन्ससको रिपोर्टले देखाउँछ। त्यस्तै गरी अब घनिष्ठ साथीहरू अर्थात् इन्टिमेट पार्टनरहरूको भाइलेन्स भनौँ न, उहाँहरूबाट हुने हिंसा चाहिँ 27% रहेको देखाउँछ।
हजुर,
त्यस्तै गरी तपाईँले अब बाल विवाह हेर्नुभयो भने पनि त्यही किसिमको अवस्था छ है। त्यसकारण नेपालमा लैङ्गिक हिंसाको अवस्था तपाईँले भनौँ न यो त शारीरिक र तपाईँको इन्टिमेट पार्टनरको भाइलेन्सको देखिएको कुराहरू भयो, तर नेपालमा चाहिँ तपाईँको एउटा सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, राजनैतिक हिसाबले जुन विभेदहरू छ हैन, हरेक प्रकारका विभेद र हरेक प्रकारका असमानताहरूलाई पनि त हामी हिंसा भन्छौँ नि।
देखिएको कुरा। हजुर,
अब त्यसलाई हेर्ने हो भने त त्यसको गणना नै छैन हैन, त्यसको तथ्याङ्क प्रणाली विकास नै पनि भएको छैन, हामीले त्यो गरेको स्थिति छैन।
अफकोर्स। हजुर
त्यसकारण मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा असमानता र विभेदको कुराहरू त एकदमै विकराल समस्याको रूपमा रहेको छ। यद्यपि हामीले अब कतिपय अवस्थामा कतिपय क्षेत्रमा उपलब्धिहरू पनि हासिल गरेका छौँ, तर असमानताको दूरी त अझै पनि बढी छ, विभेदहरू अझै पनि कायम छ। यी सबै हिंसाका स्वरूपहरू हुन्।
हजुर, यहाँले जुन रूपमा होइन यहाँको अर्गनाइजेसन HIDR जुन रूपमा अनुसन्धान गरिरहेको छ होइन, पोलिसी एनालाइसिसको कुराहरू गरिरहेको छ, यहाँले अब केही समय अगाडि चाहिँ एउटा नेपालमा भएका विभिन्न कोषहरूको सम्बन्धमा होइन पनि एउटा अध्ययन प्रतिवेदन निकाल्नु भएको थियो।
हजुर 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 हजुर
यो लैङ्गिक हिंसा तथा घरेलु हिंसाका पीडितहरूका निमित्त चाहिँ नेपालमा कस्तो कस्तो किसिमको कोषहरू छ र त्यो कोषहरू कतिको प्रभावकारी रूपमा कार्यान्वयन भएको छ, के छ अवस्था?
हजुर हजुर, एकदमै नेपाल सरकारले अब भनौँ न नेपालको संविधानलाई हामीले हेर्ने हो भने नेपालको संविधानको धारा 38लाई हेर्ने हो भने चाहिँ हिंसा विरुद्धको अधिकार हैन, महिला विरुद्धको हिंसा विरुद्धको अधिकार चाहिँ मौलिक हकको रूपमा परिकल्पना गरेको छ, मौलिक हकको रूपमा सुनिश्चित गरेको छ।
हजुर,
यद्यपि मैले अघि नै डेटा यहाँलाई निवेदन गरेँ कि हाम्रो अवस्था अहिले पनि एकदमै विकराल छ लैङ्गिक हिंसाको सवालमा, तर नेपालले चाहिँ लैङ्गिक हिंसालाई सम्बोधन गर्ने क्रममा, लैङ्गिक हिंसा निवारण गर्ने क्रममा चाहिँ नेपालले केही कामै गरेको छैन भन्ने होइन। नेपालले चाहिँ एउटा निश्चित एउटा संरचनाहरूको परिकल्पना गरेको छ। लैङ्गिक हिंसा सम्बोधन गर्नको निमित्त चाहिँ एउटा संरचनाको परिकल्पना गरेको छ नेपालको कानुनले। त्यस अन्तर्गत यहाँले भन्नुभयो जस्तै कोषहरूको परिकल्पना पनि। र नेपालले लैङ्गिक हिंसालाई सम्बोधन गर्न एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि विभिन्न किसिमका विशेष ऐनहरू निर्माण गरेको छ। यो त यहाँलाई पनि जानकारी छ। जस्तो अब घरेलु हिंसासँग सम्बन्धित सवाललाई सम्बोधन गर्न घरेलु हिंसा सम्बन्धी ऐन नै छ हाम्रो विशेष ऐन, हैन।
हजुर।
त्यस्तै गरी अब भनौँ न मानव बेचबिखनको छुट्टै छ, बालबालिकाको निमित्त छुट्टै विशेष ऐनहरू छ, बोक्सीको सवाललाई सम्बोधन गर्न छुट्टै विशेष ऐनहरू छ, हैन।
मानव बेचबिखनको
त्यस्तै गरी अब कार्यस्थलमा हुने यौन दुर्व्यवहार र यौन हिंसालाई सम्बोधन गर्नको लागि छुट्टै कानुनहरू हामीले परिकल्पना गरेका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ कस्तो हो भने नेपालमा हामीले चाहिँ अपराध पीडितको सम्बन्धमा चाहिँ अपराध पीडित संरक्षण ऐन 2075 पनि हामीले ल्याएका छौँ।
संरक्षण।
नेपाल सरकारले त्यो पनि इन्ट्रोड्युस गरेको स्थिति छ।
हजुर।
अब यी सबै कानुनहरू चाहिँ विशेष कानुनहरू हुन् र यी कानुनहरूले चाहिँ विभिन्न सवालहरूलाई लैङ्गिक हिंसाभित्र पनि नेपालको विशिष्टीकृत प्रकारको लैङ्गिक हिंसालाई सम्बोधन गर्नको निमित्त चाहिँ विभिन्न कोषहरूको परिकल्पना गरेको छ। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, लैङ्गिक के अरे घरेलु हिंसासँग सम्बन्धित हाम्रो जुन ऐन जुन छ, घरेलु हिंसा निवारण सम्बन्धी ऐनले चाहिँ सेवा कोषको परिकल्पना गरेको छ। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐनले चाहिँ पुनर्स्थापना कोषको परिकल्पना गरेको छ।
हजुर।
बालबालिका सम्बन्धी ऐनले चाहिँ बालबालिका सम्बन्धी कोषको बाल कोषको परिकल्पना गरेको छ। त्यस्तै गरी तपाईँको भनौँ न यो हाम्रो अपराध पीडितसँग सम्बन्धित ऐनले चाहिँ राहत कोषको परिकल्पना गरेको छ।
हजुर।
यसरी विभिन्न कोषहरू परिकल्पना गर्यो र त्योभन्दा अर्को चाहिँ एउटा चाहिँ तपाईँलाई जानकारी नै छ, त्यो चाहिँ भनौँ न नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ एउटा नियमावली ल्याएर चाहिँ लैङ्गिक हिंसा निवारण कोषको पनि परिकल्पना गरेको छ है।
हजुर।
अब यो सबै कोषहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो यहाँ चाहिँ एकदमै छरिएर रहेको कोषहरू तपाईँले देख्न सक्नुहुन्छ।
अफकोर्स। हजुर।
जस्तै अब बाल कोषको परिकल्पना बालबालिका सम्बन्धी ऐनले गरे, त्यसको काम भनेको के त भन्दाखेरि बालबालिका विरुद्ध भएको हिंसालाई सम्बोधन गर्ने र बालबालिका विशेष आवश्यकता संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको संरक्षणको निमित्त त्यो कोष परिचालन गर्ने भन्यो। त्यस्तै गरी तपाईँको भनौँ न यो मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ पुनर्स्थापना कोष, तर त्यो पुनर्स्थापना कोष चाहिँ के को लागि त भन्दाखेरि मानव बेचबिखन तथा ओसार पसारबाट पीडितहरूको संरक्षण र पुनर्स्थापनाको लागि भन्ने कुराहरू गर्यो।
पुनर्स्थापना गर्नका लागि। हजुर।
त्यहाँ त्यो पुनर्स्थापनाको लागि पनि उनले के परिकल्पना गर्यो भन्दाखेरि चाहिँ त्यो कोष के को लागि भन्दाखेरि त्यो कोष चाहिँ पुनर्स्थापना केन्द्र स्थापना गर्नको लागि, हैन।
हजुर।
अनि त्यो पुनर्स्थापना केन्द्र मार्फत चाहिँ अनि उहाँहरूको चाहिँ पुनर्स्थापना गर्ने, अब अरू यावत जुन संरक्षणको जुन कुराहरू छ त्यो चाहिँ पुनर्स्थापना केन्द्रले गर्ने, कोष के को लागि पुनर्स्थापना केन्द्र स्थापनाको लागि, अनि त्यो केन्द्रले चाहिँ उसको अरू व्यवस्थापन गर्ने भन्ने कुरा।
हजुर। केन्द्र स्थापना, अरू व्यवस्थापन गर्नुपर्ने
त्यस्तै गरी सेवा कोषको कुरा चाहिँ केले परिकल्पना गर्यो?
घरेलु हिंसा।
घरेलु हिंसा ऐनले। उसको पनि काम के हो त भन्दाखेरि त्यो कोष के को लागि स्थापना गर्ने भन्दाखेरि सेवा केन्द्र स्थापना गर्नको लागि।
हजुर।
अनि सेवा केन्द्रले के गर्ने त भन्दाखेरि घरेलु हिंसा पीडितहरूको निमित्त चाहिँ अरू किसिमको इन्टिग्रेसनदेखि लिएर कानुनी अब उसको उपचारदेखि लिएर पुनर्स्थापनादेखि लिएर रिइन्टिग्रेसनका सबै कुराहरू चाहिँ त्यो मार्फत गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँनिर गरेको पाइन्छ है।
हजुर।
अनि अब राहत कोष भनेर जुन कुराको परिकल्पना चाहिँ तपाईँको यो अपराध पीडित संरक्षण ऐनले गरे, त्यसले चाहिँ प्रत्येक अपराध पीडितहरूको चाहिँ भनौँ न क्षतिपूर्ति लगायत उसको चाहिँ उसलाई आवश्यक पर्ने उसको अधिकारको सुनिश्चितताको लागि जुन एउटा अपराध पीडितको अधिकारको सुनिश्चितताको लागि जे जति कामहरू गर्नुपर्ने छ त्यो चाहिँ त्यो राहत कोष मार्फत गर्ने भनेर यसरी छुट्टा छुट्टै कोषहरूको परिकल्पना गरेर छुट्टा छुट्टै किसिमको चाहिँ उद्देश्यहरू राखेको छ है।
हजुर।
अब यो हेर्दै गर्दाखेरि चाहिँ अब हामीलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ अब यो कोष कतिको प्रभावकारी छ भन्ने यहाँकै प्रश्नको कुरा गर्दाखेरि चाहिँ अब यसमा चाहिँ भनौँ न हामीले एउटा मेकानिजमको परिकल्पना गर्यो, तर त्यसको प्रभावकारिताको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ अहिले चाहिँ त्यो एक किसिमले निष्प्रभावी छ भन्छु म, हैन।
हजुर।
जस्तो किन भनेर तपाईँले प्रश्न गर्नुभयो भने चाहिँ मेरो उत्तर के रहन्छ भन्दाखेरि जस्तो हामीले सेवा कोषको परिकल्पना गऱ्यौँ, तर सेवा कोष कहिले पनि हामीले स्थापना, यो ऐन अन्तर्गतको सेवा कोष हामीले स्थापना नै अहिले छैन, स्थापना नै भएन।
अहिलेसम्म स्थापनै भएको छैन नि।
अब पुनर्स्थापना हजुर कोष स्टाब्लिस नै भएन, त्यो ऐन अन्तर्गतको कोष स्टाब्लिस भएन है, मैले यो तपाईँलाई स्पष्ट।
64 सालमा आएको ऐनको अहिलेसम्म त्यो कोषै इस्टाब्लिस भएको छैन। भएन। भएन। हजुर, हो हो।
अनि त्यसपछि अब पुनर्स्थापना कोष जुन मानव बेचबिखन अन्तर्गतको ऐन अन्तर्गतको पुनर्स्थापना कोष चाहिँ केन्द्रमा सङ्घमा स्थापना भयो हैन, त्यो सङ्घमा स्थापना भयो।
हजुर।
तर यो जुन अब यो त धेरै अगाडिको ऐन भयो नि त, तर अब नेपालको संविधान जारी भइसकेपछि चाहिँ जब हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि ऐन संशोधन गरेर के भन्यो भन्दाखेरि सङ्घीय ऐन भयो, त्यो संशोधन गरेर प्रदेशले प्रदेश कानुन बमोजिम, स्थानीय तहले चाहिँ स्थानीय सरकारले स्थानीय कानुन बमोजिम चाहिँ यस्ता कोषहरू स्थापना गर्ने भनेर सेवा कोषको हकमा पनि त्यही भनिदियो, पुनर्स्थापना कोषको हकमा पनि त्यही नै भनिदियो, बाल कोषको हकमा पनि त्यही नै भनिदियो है।
कानुन बमोजिम।
अब यो भनिसकेपछिको अवस्थामा चाहिँ कस्तो भयो भने न अब मैले अहिले चाहिँ प्रदेश कानुनहरू अध्ययन गर्दै गर्दाखेरि न यो विषयमा प्रदेशले कानुन बनाएको देखियो, न चाहिँ स्थानीय सरकारले चाहिँ कानुन बनाएको देखियो हैन, कसैले पनि कानुन बनाएको देखिएन।
हजुर।
अब कानुन नबनाइकन त यो कोष सञ्चालन हुने अवस्था नै भएन।
सञ्चालन हुने नै भएन। भएन।
अब जब कोष सञ्चालन हुँदैन, कानुनले परिकल्पना गरेको सेवा प्रवाहको जुन कुराहरू जुन छ त्यो त हुने कुरा नै भएन।
हजुर। फेरि ऐन पनि त संशोधन भएको छैन नि, घरेलु हिंसा
होइन, त्यसमा घरेलु हिंसाको ऐनले पनि के भने उसले पनि तीन तहमा चाहिँ यो कोष स्थापना गर्ने के को लागि त भन्दाखेरि यो पुनर्स्थापना के अरे सेवा केन्द्रहरू स्थापना गर्नको लागि भनेर भन्यो।
पनि भएको छैन।
त्यो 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 क्लज चाहिँ संशोधन भएको छ, त्यो संशोधन भएको छ।
त्यति मात्रै संशोधन गरेर
तर कसैले पनि न प्रदेशले कानुन बनायो न स्थानीय तहले कानुन बनायो होइन।
कानुन हजुर।
अब अवस्था चाहिँ यो छ। अब जब जब कानुन बन्दैन तब कोष छैन, कोष नभइसकेपछि सेवा केन्द्रहरू कुनै पनि उसको सेवा केन्द्रहरू स्थापना भएको छैन।
सेवै हुँदैन।
अब तपाईँको अब भनौँ न राहत कोष भनेर हामीले जुन अपराध पीडित संरक्षण ऐन र ऐन अन्तर्गत जुन बनेको छ त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसको नियमावली आयो। तर त्यो नियमावलीले के गरिदियो भन्दाखेरि सुप्रिम कोर्टमा चाहिँ सचिवालय रहने गरिकन चाहिँ एउटा कोषको परिकल्पना गर्यो। त्यो कोष त्यहाँ स्थापना भयो।
हजुर।
त्यो स्थापना भइसकेपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हरेक जिल्ला अदालतमा चाहिँ त्यो कोष जाने, तर त्यसको लागि चाहिँ छुट्टै अकाउन्ट खोलेर, छुट्टै खाता खोलेर, ब्याङ्क अकाउन्ट खोलेर चाहिँ त्यहाँ कोषमा चाहिँ पैसा राख्ने भनेर चाहिँ 77वटा भनौँ जिल्ला अदालतमा चाहिँ छुट्टै खाता खोलेर नेपाल सरकारले त्यहाँ पैसा पठाएको छ। त्यसको केन्द्रीय सचिवालय भनेको सुप्रिम कोर्ट। अब यहीँनिर चाहिँ मेरो प्रश्न के हो भन्दाखेरि चाहिँ
यो चाहिँ कतिको ऊ भइरहेछ, कार्यान्वयन भइरहेको अवस्था छ?
यो अब भनौँ न त्यसको कार्यान्वयन भइरहेको अवस्था छ, तर मलाई सैद्धान्तिक रूपमा चाहिँ मेरो यसमा विमति चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो जिम्मेवारी भनेको चाहिँ भनौँ न सुप्रिम कोर्टलाई त्यो जिम्मेवारी दिनु हुँदैन, किनभने हामीले चेक एन्ड ब्यालेन्सको कुरा पनि त हुन्छ नि त होइन।
सुप्रिम कोर्टको होइन। अफकोर्स।
हामीले शक्ति पृथकीकरणको कुराहरू गरेको छ भने त एउटा सेवा दिने भनेको कुराहरू भनौँ न कुनै पनि पीडितलाई चाहिँ राहत दिने, व्यवस्थापन गर्ने, पुनर्स्थापना गर्ने काम भनेको चाहिँ नेपाल सरकारको, क्षतिपूर्ति दिने काम भनेको पनि नेपाल सरकारको हो होइन।
हजुर।
तर अब कोर्टले त उसलाई कति क्षति भएको छ त भनेर त्यो क्षतिको अध्ययन गरेर भनौँ क्षति त्यो डिसिजन गर्ने निकाय हो नि त।
डिसाइड गर्ने कुरा भयो।
अब उसले चाहिँ आफ्नो ढुकुटी हेरेर ल अब यसलाई दिनुपर्ने पैसा चाहिँ 50 लाखको रहेछ, तर मसँग जम्मा कोष भनेकै 30 लाखको छ भन्ने भइसकेपछि त्यो न्यायकर्ताले फेयर भएर चाहिँ जजमेन्ट गर्छ त? गर्दैन नि त। उसले ढुकुटी हेरेर क्षतिपूर्ति निर्धारण गर्नुपर्ने अवस्था आइलाग्यो भने त त्यसले एउटा निष्पक्ष न्यायको कुरा, निष्पक्ष एउटा क्षतिपूर्तिको कुराहरू त उसले निर्धारण गर्न सक्दैन।
अफकोर्स। हजुर।
त्यसकारण यो किसिमको व्यवस्थापन चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ ठिक होइन भन्ने चाहिँ मेरो धारणा रहँदै आएको छ।
एकदमै।
अब तपाईँलाई अर्को एउटा कुरा म भन्छु होइन। अब अहिले तपाईँ अब जस्तो मैले पनि अब स्टडीको क्रममा म स्थानीय तहहरू गएँ, सबैतिर अब जहाँ जहाँ म गएँ त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ विभिन्न दात्री निकायहरूको सहयोगबाट चाहिँ विभिन्न परियोजनाहरू लैङ्गिक हिंसा निवारणको लागि विभिन्न परियोजनाहरू सञ्चालन भइरहेको छ। त्यो सञ्चालन गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ लैङ्गिक हिंसा निवारण कोष भनेर चाहिँ स्थानीय तहमा चाहिँ त्यस्तो कोषहरू सञ्चालनमा रहेछ।
हजुर।
अनि यसको लिगालिटी के रहेछ, यसको कुन लको बेसिसमा यो कामहरू गरिरहेको छ त भन्ने कुरालाई अध्ययन गर्दाखेरि चाहिँ यो सङ्घले नै एउटा लैङ्गिक हिंसा निवारण कोष नियमावली चाहिँ 2067 जस्तो लाग्छ मलाई होइन, 2067मा चाहिँ त्यो नियमावली ल्याएको रहेछ। अब त्यतिखेर त हाम्रो त भनौँ न एकीकृत प्रकारको सिस्टम थियो हाम्रो।
त्यति बेला सिस्टम थियो,
अनि जब त्यसमा पनि रमाइलो कुरा के भयो भन्दाखेरि सङ्घीयता आइसकेपछि हाम्रो मन्त्रालयले पनि संशोधन गरेर लैङ्गिक हिंसा निवारण कोषलाई पनि स्थानीय तहले स्थानीय कानुन अनुसार, प्रदेशले चाहिँ प्रदेश कानुन अनुसार चाहिँ खोल्न पाउने भनेर भन्यो।
संशोधन गरेको अवस्था
सुरुमा चाहिँ भनौँ न फेडरल गभर्मेन्टको चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ 1-1 लाख रुपियाँ चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने, कोष सञ्चालनको लागि प्रोत्साहन गर्ने भन्ने हिसाबले चाहिँ 1-1 लाख रुपियाँ पठाएको पनि रहेछ होइन।
हो।
1-1 लाख रुपियाँ पठाए, तर म गएको कतिपय पालिकाहरूले त त्यो 1 लाख पनि कसरी अब चलाउने त होइन, त्यसको थाहा एउटा चाहिँ थाहा छैन, अर्को कुरा चाहिँ अब भनौँ न कुन खातामा छ, कसरी गर्ने, कसरी परिचालन गर्ने, त्यसको कुनै पनि एउटा निर्देशिका छैन भन्ने हिसाबले उहाँहरूले चाहिँ अब फेरि बेरुजु आउने भन्ने हिसाबले पनि उहाँहरूले त्यो रकमलाई चाहिँ फ्रिज गरेर राखेको एउटा।
उहाँलाई थाहा पनि छैन कति पालिकामा त हो।
अर्को इन्ट्रेस्टिङ
फेरि त्यो कुरा के भयो भन्दा त्यो पीडितको लागि भयो नि त त्यो, अनि त्यति इन्ट्रेस्ट पनि नभए पनि देखियो,
हो। अनि अर्को इन्ट्रेस्ट नभएको भन्दाखेरि पनि कस्तो देखियो भन्दाखेरि जम्मा 1 लाख रुपियाँ आएको छ, अनि कतिपय पालिकाहरूले चाहिँ त्यहाँ थप रकम राख्न पनि नसकेको अथवा राख्ने अब नचाहेको, अब जे अब दुईटा मध्ये एउटा हो, बेनिफिट अफ डाउट दिउँ न होइन, स्थानीय तहलाई गर्ने इच्छा थियो तर नसकेको अवस्था भनेर बेनिफिट अफ डाउट दिँदाखेरि पनि कस्तो पनि देखियो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूलाई अब साँचो कुरा भन्नुपर्दा 1 लाख रुपियाँ आएको छ, अब यहाँ पीडितहरू यति छ कि यो कोष छ भनेर प्रचार प्रसार गर्ने बित्तिकै यहाँ हामीले थाम्न सक्दैनौँ, यो 1 लाख रुपियाँ हामीले कसलाई दिने होइन भन्ने हिसाबले पनि त्यो कोषको बारेमा थाहा नभएको होइन, त्यो कोषको बारेमा जानकारी नै दिन नचाहेको अवस्था पनि कतिपय पालिकाहरूमा त्यो अवस्था पनि देखियो।
नचाहेको। हजुर, नसकेकै छ धेरै पालिकामा छ। हजुर
तर महत्त्वपूर्ण कुरा यहाँ पनि नि एउटा कानुनी प्रश्न, हामी कानुनकै यो कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ एउटा कानुनी प्रश्न के हो भने सङ्घीयता आइसकेपछिको अवस्थामा होइन नियमावली बनाएर स्थानीय तह र प्रदेशको चाहिँ अधिकार सिर्जना गर्न मिल्ने कि नमिल्ने, स्थानीय तह र प्रदेशले चाहिँ कानुन बनाएर यस्ता कोषहरू बनाउनु भनेर चाहिँ अब सङ्घको कुनै मन्त्रालयले बनाएको नियमावलीले त्यो भन्न पाउने कि नपाउने भन्ने एउटा प्रश्न उब्जिराखेको अवस्थामा अहिले आएर चाहिँ के भयो भने विधान ऐन 2081 आइसकेपछि विधान ऐन 2081 को मलाई जहाँसम्म लाग्छ दफा 15 जस्तो लाग्छ, दफा 15ले के भनिदियो भन्दाखेरि प्रत्यायोजित ऐन, प्रत्यायोजित कानुन को आधारमा चाहिँ कुनै पनि कोषहरू बनाउन नपाउने भन्ने कुरा चाहिँ स्पष्ट गरिदियो होइन, स्पष्ट गरिदियो।
हजुर, अफकोर्स। हजुर,
त्यस्तै गरी अब नेपाल सरकारको सञ्चित कोषबाट अथवा नेपाल सरकारको कुनै पनि कोषबाट चाहिँ रकम हस्तान्तरण हुने कोषहरू निर्माण गर्दाखेरि चाहिँ नियमावलीहरू मार्फत अर्थात् प्रत्यायोजित कानुनहरू मार्फत चाहिँ त्यस्तो किसिमको कोषहरू बनाउन नमिल्ने भन्ने कुरा चाहिँ स्पष्ट गरिदियो।
हुन नसक्ने। हजुर,
त्यो भइसकेपछि अब मलाई जहाँसम्म लाग्छ त्यो लैङ्गिक हिंसा निवारण कोष नियमावली जुन छ त्यसको औचित्य नै समाप्त भयो होइन। भइसकेपछि अब यसैबाट स्पष्ट देखिन्छ कि भइरहेको कोषहरूको पनि अब नियमावलीको औचित्य नै समाप्त भइसकेपछि त्यो नियमावली अन्तर्गत रहेर बनेको कोषहरूको अवस्था चाहिँ अब के रहने त, कस्तो रहने त?
त्यही त अलरेडी त्यो पैसा जुन गइसकेको छ, विनियोजन भइसकेको छ, त्यसको हकमा मेन कुरो के हुने भन्ने कुरा।
हजुर हजुर
र अर्को चाहिँ अब लैङ्गिक हिंसा निवारण कोषसँग सम्बन्धित स्थानीय तहहरूले चाहिँ अहिले ऐनै बनाएर गरिरहेको अवस्थाहरू पनि हामीले देखेको अवस्था चाहिँ थियो।
हजुर। ऐन बनाएर गर्न, तर अब हो त्यो पनि देखिरहेको छ। अनि कतिपयले चाहिँ अब बनाउनको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने हिसाबले गइरहेको अवस्था पनि छ।
हो,
तर मेरो भनाइ चाहिँ त्यो नियमावलीले दिएको उसमा आधारित भएर हामीले ऐन बनाउने कि नबनाउने, त्यसको सट्टामा त हाम्रो विशेष ऐनको रूपमा फेडरल गभर्मेन्टले त्यत्रो भनौँ न पुनर्स्थापना कोषको कुरा गरेको छ, सेवा कोषको कुरा गरेको छ, होइन, बाल कोषको कुराहरू गरेको छ।
इस्टाब्लिस गरेको कोषमा हो हो,
यो कोषहरूको बारेमा चाहिँ फेरि कसैले पनि भनौँ न त्यसमा काम कुरा गरेको अवस्था छैन।
कुरै गरेको अवस्था छैन। हजुर,
अब मलाई लागेको कुरा चाहिँ होइन, मेरो अध्ययनको क्रममा चाहिँ हाम्रो विश्लेषण चाहिँ के रह्यो भन्दाखेरि चाहिँ हामीसँग दुईटा विकल्प छ होइन।
एकदमै महत्त्वपूर्ण। हजुर हजुर,
हामीले कानुनको शासनको कुरा गर्ने हो, कानुन बमोजिमको कामहरू गर्ने हो भने भनौँ न स्थानीय तह र प्रोभिन्सेसहरूको कुराहरू गर्दै गर्दा, प्रदेशको कुराहरू गर्दै गर्दाखेरि प्रदेश र स्थानीय तहले पनि कानुन बनाउँदाखेरि त सङ्घको कानुनलाई
प्रदेश।
त्यस बनाउन मिल्दैन।
बाजिने गरी त बनाउन पाइएन। बनाउन नपाइने भइसकेपछि उनीहरूले अब मेरो सिम्पल एउटा होइन लजिक होइन, कानुनको शासनको कुरा गर्दा सिम्पल लजिक भनेको हामीले फेडरल गभर्मेन्टले बनाएको कानुनसँग इन्कन्सिस्टेन्ट हुने गरिकन कानुन बनाउन नपाउने
लजिक। हजुर हजुर, पाउँदैन अफकोर्स।
भएपछि त हामीले गर्नुपर्ने के हो त भन्दाखेरि घरेलु हिंसासँग सम्बन्धित ऐन अन्तर्गत सेवा कोष बनाउनको लागि कानुन, प्रदेशले पनि स्थानीय तहले पनि, मानव बेचबिखनको कुरा गर्ने हो भने पुनर्स्थापना केन्द्र गर्नको लागि प्रदेश र स्थानीय तहले कानुन बनाउनु पर्यो, किनभने त्यो ऐनले त त्यो अधिकार दिएको छ नि होइन।
सेवा कोष त्यसको विरुद्धको। हजुर हजुर,
त्यसै बाल कोषको हकमा त्यही नै किसिमले कामहरू गर्नु पर्यो। अब लैङ्गिक हिंसा निवारण कोषको हकमा त त्यो ऐनको औचित्य नै, त्यो नियमावलीको औचित्य नै सक्यो, विधायन ऐनले पनि त सकाइदियो होइन।
विधान ऐनले सकाइदियो। हजुर,
होइन, अब विधान ऐन नआएकै भए पनि नियमावलीले अधिकार क्रिएट गर्न सक्ने कि नसक्ने सार्वभौमिक अधिकार प्रदेश र सङ्घको त्यो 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 ठुलो प्रश्न त छँदै नै थियो, तर पनि हामीले जबरजस्ती गरिराखेका थियौँ होइन, कसैले प्रश्न उठाएन भनेर।
त्यो एकदमै त्यो ठुलो प्रश्न थियो लिगल उसमा गरिरहेको थियो।
अब
त्यो एउटा पीडितका निमित्त स्थापना भएको त्यति अधिकार पनि किन ऊ गरिदिने भनेर पनि धेरै कानुनविदहरू चुप लागेको अवस्था पनि थियो।
हजुर गर्ने भन्ने र एउटा गुड फेथमा हो, गुड फेथमा त्यसरी काम गरिराखेको अवस्था थियो।
हजुर,
तर मैले चाहिँ भनिराखेको थिएँ यो दिगो हुँदैन है, दिगो हुँदैन, त्यसकारण यसलाई लगानी गर्नुभन्दा अगाडि चाहिँ अलिकता सोचौँ भनेर त मैले बारम्बार भनिराखेको थिएँ। तर तपाईँले भन्नुभयो जस्तो होइन, एउटा अब केही पनि नभएको ठाउँमा केही भएको छ त चुप्प लागौँ भन्ने हिसाबले एउटा गुड फेथमा त्यो कामहरू भइराखेको अवस्था।
गुड फेथमा। हजुर, अब हजुर, हामीले धेरै कोषहरूको सम्बन्धमा यहाँले एकदमै राम्रोसँग जानकारी दिनुभएको छ। हाम्रो दर्शकवृन्द पनि एकदमै फाइदा भयो उहाँहरूलाई पनि भन्ने हाम्रो बुझाइ छ होइन।
हजुर, विश्वास त्यही छ। हजुर
र यो विशेष गरेर एउटा न्यायको बाटोमा जाँदाखेरि व्यक्तिलाई यो लैङ्गिक हिंसा तथा घरेलु हिंसाको पीडितहरूले न्याय पाउने क्रममा चाहिँ यो कोषहरू चाहिँ कति महत्त्वपूर्ण छ त, के लाग्छ यहाँलाई?
अनिताजी, कोषहरूको किन मैले भने नि हामीले के परिकल्पना गऱ्यौँ भन्दाखेरि नेपालमा अब मैले अघि नै भने एउटै प्रश्न अर्को किसिमले दिने मात्र होला, किन विशेष ऐन बनायौँ होइन, हरेक हाम्रा विशिष्ट सवाल घरेलु हिंसा one of the biggest challenges हाम्रो होइन त।
हजुर हजुर हजुर,
अहिले भनौँ न हामी कहाँ पुलिसमा मात्र रिपोर्ट भएको केसेसहरू हेर्ने हो भने पनि 30,000भन्दा बढी नागेको स्थिति छ।
सबैभन्दा बढी डेटा नै छ। हजुर,
भनेपछि त यो त हाम्रो रिपोर्ट भएको केस, मैले भने नि अघि यो विभेदको कुरा, असमानताको कुरा होइन, मानसिक यो यावत कुरा त त्यसमा त्यो कुरै गरेको छैन होइन।
त्यो संरचनागत विभेदको त त्यो त कुरै गरेको छैन यहाँ।
हामीले यो भनौँ न संरचनागत विभेदको त कुरै गरेको छैन होइन। त्यो कुराहरूलाई हेर्दाखेरि हामीले जुन विशेष ऐन ल्याए त्यो विशेष ऐनले के परिकल्पना गर्यो भन्दाखेरि कोष हुन्छ, कोषले सेवा केन्द्र स्थापना गर्छ रेस्पोन्सको लागि, अनि त्यो भिक्टिमहरूलाई अथवा पीडितहरूलाई चाहिँ त्यो मार्फत चाहिँ हैन आर्थिक सहायता दिने कि उनीहरूको चाहिँ भनौँ न कानुनी सहायता दिने कि उनीहरूको चाहिँ स्वास्थ्यको लागि दिनुपर्ने मनोसामाजिक विमर्शको कुराहरू होला, उनीहरूको स्वास्थ्य उपचारकै कुराहरू होला, तुरुन्तै उनीहरूलाई चाहिँ उद्धार गर्नुपर्ने कुराहरू होला, सेल्टर नै सेवा सेल्टर भयो, त्यसले चाहिँ ती सेवाहरू दिन्छन् भन्ने परिकल्पना गरेपछि कोषै नभएपछि त त्यो भएन नि।
हजुर, कानुनी सहायता, मनोसामाजिक परामर्श होला, अफकोर्स सेल्टरकै कुरा होला होइन, केन्द्र नै सेल्टर भयो। हजुर, भएन।
तर नेपाल सरकारको एउटा अनौठो कुरा चाहिँ मलाई के लाग्यो भने नि, मेरो अध्ययनले के देखायो भने अनिताजी, हामीले सेवा कोष स्थापना गरेनौँ, सेवा केन्द्र स्थापना गरेको छैन, तर हामीले सेफ हाउस भनेर चाहिँ फेरि कुन कानुन अन्तर्गत हो मलाई थाहा छैन, सेफ हाउस हामीले बनाएको छौँ है।
हजुर, स्थापना गरेको छ। हजुर
अब सेफ हाउस पनि तपाईँ अहिले हामीले 753वटा हाम्रो पालिका छ होइन त, 753वटा पालिका छ, तर सेफ हाउस भनेर हामीले बनाएको सेफ हाउस चाहिँ कतिवटा छ त भन्दाखेरि हार्डली 15-16वटा भन्दा बढी छैन हैन।
हजुर हजुर,
भनिसकेपछि हामी
के को आधारमा काम गरिरहेका छौँ?
के को आधारमा हामीले भिक्टिमहरूलाई राहत दिइरहेछौँ त, भिक्टिमहरूलाई कसरी सपोर्ट गरिरहेछौँ त भन्ने कुरा त्यहीँबाट देखिन्छ है।
हजुर हजुर हजुर,
अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब हामीले ओसिएमसीको कुरा गर्छौँ हो।
हो
हामीसँग चाहिँ अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन प्रणाली भनेर हामीले भन्यौँ।
प्रणाली।
अब मलाई यहीँनिर मलाई अचम्म लाग्छ, धेरै अर्गनाइजेसनहरूले दाबी पनि गर्छ कि हामीसँग ओसिएमसी छ, ओसिएमसी मार्फत हामीले चाहिँ एकदम धेरै सेवा प्रवाह गरिरहेछौँ भनेर भन्नुहुन्छ उहाँहरू होइन।
हजुर,
मेरो भनाइ चाहिँ के हो भने ओसिएमसीमा गइसकेपछि ल ठिक छ, कुनै पनि पीडित ओसिएमसी जान्छ, उसले स्वास्थ्य उपचार त पाउँछ, तर स्वास्थ्य उपचार पछि चाहिने उसको लिगलदेखि लिएर अरू जति पनि किसिमको कुराहरू अघि हामीले भन्यौँ नि, त्यो कुराको लागि त कहाँ छ त सेवा
फेरि सेवा केन्द्रमै जानु पर्यो फेरि हैन, छोकिन त तर छैन।
होइन, सेवा केन्द्रमा जानु पर्यो, पुनर्स्थापना केन्द्र जानु पर्यो होला, राहत उसमा जानु पर्यो होला भनेपछि त्यो त छैन। भनिसकेपछि अब हामीले त्यो ओसिएमसीको काम प्रभावकारी छ भनेर दाबी गर्नको लागि त मैले भने रिसर्चै आवश्यक छैन भने के मैले, होइन?
हजुर,
किनभने भनौँ न 12-15 मुलुकभरि 12-15वटा
भने एकीकृत भने तापनि एकद्वार भने तापनि
कहाँ पठाउने त, त्यहाँ गइसकेपछि अरू सेवाहरूमा पठाउने भन्ने हो नि त रेस्पोन्सको हिसाबले, होइन?
अफकोर्स।
अब त्यो एउटा कुरा भयो। प्रिभेन्सनको कुरा गर्दाखेरि प्रिभेन्सनलाई पनि हामीले कसरी मात्र